सरकारले संघिय स‌ंसद अधिवेशन बैशाख 23 गते आव्हान गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा शुक्रबार बसेको मन्त्री परिषद बैठकले बैशाख 23 गते आइतबार 4 बजे संसद बैठक बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। यस्तै बैठकले भारत सरकारको सहयोगमा वीरगञ्जमा निर्माण भएको एकीकृत भन्सार जाँच चौकीको भन्सार क्षेत्र निर्धारण सम्बन्धी सूचना राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेको छ। त्यस्तै आन्तरिक शान्ति र सुव्यवस्था सम्बन्धी विधेयक तर्जुमा गर्न गृह मन्त्रालयलाई सैद्धान्तिक सहमति दिने निर्णय पनि बैठकले गरेको सरकारका प्रवक्ता गोकुल बास्कोटाले जानकारी दिनुभयो।
संघीय संसदको अधिवेशन 2075 साल बैशाख 23 गते आइतबार 16 बजे भन्नाले 4 बजे आह्वान गर्नका लागि सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय आज मन्त्री परिषदले गरेको छ। त्यसैगरी भन्सार क्षेत्र तोक्ने भारत सरकारको सहयोगमा वीरगञ्जमा निर्माण भई नेपाल सरकारलाई हस्तान्तरण भएको एकीकृत भन्सार जाँच चौकीको भन्सार क्षेत्र निर्धारण सम्बन्धी सूचना राजपत्रमा प्रकाशित गर्ने र आन्तरिक शान्ति र सुव्यवस्था सम्बन्धी विधेयक तर्जुमा गर्नका लागि सैद्धान्तिक स्वीकृति दिने गृह मन्त्रालयलाई। यो प्रश्न आजको मूलभूत रूपमा मन्त्री परिषदले गरेका निर्णयहरू चाहिँ यिनै हुन्। र न्याय सेवा वैदेशिक रोजगार न्यायाधिकरणको रिक्त सदस्य पदमा न्याय सेवा सरकारी वकिल समूहका राजपत्राङ्कित प्रथम श्रेणीका सहन्यायाधिवक्ता श्री रमादेवी पराजुलीलाई तोक्ने निर्णय भयो।
बैठकले वैदेशिक रोजगार न्यायाधिकरणको रिक्त सदस्य पदमा सहन्यायाधिवक्ता रमादेवी पराजुलीलाई नियुक्त गर्ने निर्णय गरेको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो।